टी20 वर्ल्ड कप 2026मा अब एसियाबाट 3 टिमले क्वालिफाई गर्नेछन्। यसअघि 2024मा भएको टी20 वर्ल्ड कपमा ओमान र नेपालले चाहिँ एसियाबाट क्वालिफाई गरेका थिए। अब चाहिँ आइसीले एसियाबाट 3 टिमलाई टी20 वर्ल्ड कप खेलाउने निर्णय गरेको छ र यो निर्णयसँगै अब इस्ट एसिया पेसिफिक र एसिया क्वालिफायर्स दुइटै मिसाएर टोटल एसिया क्वालिफायर्स गराइनेछ। योभन्दा अगाडि 2024मा भएको टी20 वर्ल्ड कपमा इस्ट एसिया पेसिफिकबाट पिएनजी क्वालिफाई भएको थियो र अब चाहिँ पिएनजीलाई 2026को टी20 वर्ल्ड कप खेल्नु छ भने कडा मेहनत गर्नुपर्ने हुन्छ। युएई, ओमान, नेपाल, हङकङ, मलेसिया जस्ता टिमहरूलाई हराउनु पर्ने हुन्छ, जुन पिएनजीको लागि चाहिँ अलिकति दुःख कुरा हो, तर अरू टिमको लागि भने एकदम सही कुरा हो। अब नेपाल, ओमान र युएई जस्ता टिमहरूलाई अलिकति क्वालिफाई गर्न भने अलिकति सजिलो हुनेछ, पिएनजीलाई भने अलिकति गाह्रो हुनेछ। पिएनजी सानो टिम, अलिक कमजोर टिम भएर पनि टी20 वर्ल्ड कप लगातार खेलेको थियो, तर अब चाहिँ टी20 वर्ल्ड कप 2026 खेल्नको लागि कडा मेहनत गर्नुपर्ने हुन्छ। यो भयो आइसिसीको नयाँ नियमको कुरा। 2030को वुमेन्स वर्ल्ड कपमा चाहिँ 16 टिमलाई पार्टिसिपेट गराउने आइसीले निर्णय गरेको छ। अब कुरा गर्दा गर्दै टी20 वर्ल्ड कपमा आइयो र टी20 वर्ल्ड कप चाहिँ इन्डिया र श्रीलङ्कामा हुँदैछ र 20 टिमले सहभागिता जनाउँदैछन्। 12 टिम चाहिँ अफिसियली रूपमा क्वालिफाई भइसकेका छन् 2026को टी20 वर्ल्ड कप लागि र 8 टिमले भने क्वालिफायर्स खेल्नुपर्ने हुन्छ। नेपालले पनि 2026को टी20 वर्ल्ड कप खेल्नु छ भने एसिया क्वालिफायर्सबाट टप 3 टिममा पर्नुपर्ने हुन्छ। अब कुराहरू कुन कुन टिम क्वालिफाई भइसके, कुन कुन 12 टिमले टिकट काटिसके, 8 टिमले चाहिँ टिकट कसरी काट्छन् त, यस विषयमा कुराहरू। यहाँ चाहिँ इन्डिया र श्रीलङ्का चाहिँ होस्टका रूपमा क्वालिफाई भइसकेका छन् र इन्डिया चाहिँ टी20 वर्ल्ड कप 2024को सुपर एटमा पुगेको थियो र ट्रफी पनि जितेको थियो। सो यदि होस्ट हुन्थेन भने पनि इन्डिया चाहिँ क्वालिफाई गर्थ्यो, तर एज अ होस्टका रूपमा चाहिँ इन्डिया र श्रीलङ्का क्वालिफाई भइसकेका छन्। अब 2024को टी20 वर्ल्ड कपको सुपर एटमा पुगेका 8 टिम सुपर एटमा पुगेका थिए, तर इन्डिया चाहिँ होस्टका रूपमा क्वालिफाई भयो। अनि अब बाँकी र 7 टिम चाहिँ Afghanistan, Australia, Bangladesh, England, South Africa, USA र वेस्ट इन्डिज, यी 7 टिम चाहिँ सुपर एटमा पुगेको कारणले गर्दा बाँकी 3 टिम चाहिँ ऱ्याङ्किङका आधारमा क्वालिफाई भए। आयरल्यान्ड, न्युजिल्यान्ड र पाकिस्तान चाहिँ ऱ्याङ्किङ धेरै भएको कारणले गर्दा क्वालिफाई भए। यदि नेपालको नै ऱ्याङ्किङ 11 नम्बरभित्रमा आउँथ्यो भने नेपाल क्वालिफाई गर्थ्यो, तर नेपालको ऱ्याङ्किङ पनि राम्रो हुन सकेन, साथै सुपर एटमा पुग्न सकेन। सो अब चाहिँ नेपालले क्वालिफायर्स खेल्नुपर्ने हुन्छ। अब क्वालिफायर्सको कुराहरू चाहिँ एसियाबाट 3 टिमले क्वालिफाई गर्नेछन् र यहाँ चाहिँ एसिया र इस्ट एसिया पेसिफिक भनेर देखाएको छ, यो चाहिँ अलिक पुरानो भएको कारणले हो, तर अब चाहिँ आइसीले कन्फर्म गरेको छ कि एसियाबाट 3 टिमले खेल्छन् भनेर। सो एसियाबाट 3 टिमले क्वालिफाई गर्नेछन्। कुन 3 टिमले क्वालिफाई गर्छन् अब यो चाहिँ क्वालिफायर्स भइसकेपछि थाहा हुन्छ। अब एसियाको कुरा भइगयो, अनि अब युरो कुरा चाहिँ युरोबाट 2 टिमले क्वालिफाई गर्नेछन्, अनि अमेरिकाबाट एउटा टिम क्वालिफाई भएर आउनेछ, अनि अफ्रिकाबाट चाहिँ दुईवटा टिम क्वालिफाई भएर आउनेछन्। 12 टिम चाहिँ क्वालिफाई भइसकेका छन् र 8 टिमको लागि चाहिँ क्वालिफायर्स हुनेछ। अब नेपाललाई 2026को टी20 वर्ल्ड कप खेल्नु छ भने एसिया क्वालिफायर्सको टप 3 टिममा रहनुपर्ने हुन्छ। अब एसिया क्वालिफायर्सको ग्रुप ए को म्याच, ग्रुप बी को म्याच, फाइनल राउन्डको म्याच चाहिँ कहिले हुन्छ अहिलेसम्म फिक्स हुन सकेको छैन। नेपाल, ओमान र पिएनजी चाहिँ टी20 वर्ल्ड कप 2024 खेलेको कारणले गर्दा एसिया क्वालिफायर्सको फाइनल राउन्डमा पुगिसकेका छन् र बाँकी टिमहरू नेपाल, ओमान र पिएनजीसँग प्रतिस्पर्धा गर्नका लागि क्वालिफायर्स खेलेर आउनेछन्। अब कति टिम चाहिँ क्वालिफायर्स खेलेर आउनेछन् अहिलेसम्म फिक्स हुन सकेको छैन र सायद मेरो विचारमा चाहिँ 7वटा टिम क्वालिफायर्स खेलेर आउनेछन् र नेपाल, ओमान र पिएनजी गरेर 10वटा टिमले फाइनल क्वालिफायर्स खेल्नेछन् टी20 वर्ल्ड कप 2026को लागि। र तपाईँको विचारमा चाहिँ के लाग्छ, के नेपालले टप 3 टिममा रहँदै टी20 वर्ल्ड कप 2026 खेल्ला या खेल्दैन? खेल्दैन भने चाहिँ किन खेल्दैन? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुनेछ र हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई।